भूकम्प। विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबारको दिन म मेरो नयाँ क्याफेको रिनोभेसनको इन्सपेक्सन गर्न गएकी थिएँ। सर्वोत्तमको फोन आयो, दिदी नेपालमा त ठुलै भूकम्प गयो। सर्वोत्तम नेपालीमै थियो त्यतिखेर। सर्वोत्तम नेपालमै थियो। बारपाक र सिन्धुपाल्चोक ध्वस्त धरहरै ढलिसक्यो उसले भन्यो। युट्युबमा बीबीसी हेरिसकेपछि होस उड्यो। पेरिस, आमा बुवा, आफन्तलाई सम्झेर मन कालियो। रिनोभेसनको सुपरभाइज छाडेर म सरासर अपार्टमेन्ट फर्केँ। पालै पालो कहिले घरमा र कहिले पेरिसलाई फोन गरेँ, कसैको फोन लागेन। टिभीमा यहाँको न्युज च्यानलहरू पनि दिन थालिसकेका थिए। सबै न्युज च्यानलमा नेपालको भूकम्पको हेडलाइन बनेको थियो। 2 घन्टा भइसक्यो, फोन कसैको पनि लागेको थिएन नेपालमा। अब त सर्वोत्तमको पनि लागेन। मेरीलाई फोन गरेँ, उसले थाहा पाइसकिछ। इमेल चेक गरेँ, इमेल पठायो कि भनेर उसको इमेल पनि आएको थिएन। 5 घन्टापछि बल्ल बल्ल दिदीको फोन लाग्यो। दिदीले सबैजना सकुशल रहेको सुनाउनु भयो। तराईमा त्यति क्षति पुगेनछ, जे हुनु गोर्खा, काठमाडौँ र सिन्धुपाल्चोकमा भयो भन्नुभयो। एकातिर मन ढुक्क भयो, तर अर्कोतिर पेरिसलाई नाम्चेमा कस्तो छ भन्ने पिरले झन् छटपटी भयो। सूर्यजीको फोन लागेन, मेसेजको रिप्लाई पनि आएन। 8 घन्टापछि बल्ल सूर्यजीको फोन आयो। बिचरा उहाँको थमेलको घर पुरै ढलेछ। धन्न त्यतिखेर घरमा कोही छैन रहेछन्। बुवा आमा सङ्कटातिर डुल्न जानुभएको रहेछ। उनको पनि पेरिससँग सम्पर्क भएको रहेनछ। सम्पर्क हुने बित्तिकै कल गर्छु भने। नसुतेर रात छर्लङ्ग भयो फोन कुर्दा कुर्दै। कसैको फोन आएन र फेरि आफैले फोन गरे बिहान। कसैको फोन उठेन। समाचारमा मन पोल्ने दृश्यहरू मात्र आइरहेका थिए। दिउँसो सर्वोत्तमको फोन आयो। घरको र पेरिसको बारेमा सोध्दै थियो। घरको खबर सुनाइदिएँ। पेरिसको बारेमा त म नै अनभिज्ञ थिएँ, कसरी उसलाई भन्ने। अन्तत सूर्यजीको फोन आयो। पेरिसजी ठिक छन्, तर त्यहाँ अहिले नेटवर्क छैन, चिन्ता नलिनु रे, नेटवर्क चल्ने बित्तिकै फोन गर्नुहुन्छ रे। बल्ल मन ढुक्क भयो। मेरी, नाम्चे, सर्वोत्तम सबैलाई फोन गरेर खबर गरिदिएँ। बल्ल श्वासमा श्वास आयो। त्यसको एक हप्तापछि पेरिसको भिडियो मेसेज आयो। अब बल्ल छिताएको पुग्यो। हाम्रो प्राय दिनौँ कुरा हुन्थ्यो। 11 मे 2015 को सोमबार उसले मलाई फेरि अर्को भिडियो भाइबरमा पठायो। फोनमा इमेलमा अलि सन्चो छैन भन्ने कुरा गरेको थियो, तर भिडियो हेरेपछि झन् यकिन भयो। उसको अनुहारमा पहिलेको चमक थिएन। जहिले पनि हँसी मजाक गरेर रमाइलो खालको भिडियो मेसेज पठाउने पेरिसको अनुहारमा फुङ्ग उडेको थियो। 11 May 2015, Monday. Hi love, I am still stuck here at Namche. No luck of any flights. On the bright side, we handed the project over to the local people. We selected a very old Sherpa and a small Sherpa child and inaugurated from their hands. We have already written an email to the minister about this. We aren't getting any information of flight. I don't think I can make it to Pokhara this time. Nothing would be better than to just fly straight to Melbourne so I could hold and kiss you. I miss you so badly, my love. I want to come home and see that graceful face of yours. I want to lay on bed, hold you and make sure you are loved, you feel loved. I don't know why, but from few days I am feeling a bit unusual. I feel very uncomfortable. My heart is telling me one thing and my mind doesn't see to be working properly. I want to go outside. I can't sit still. I can't sleep. I don't feel like writing anything. But don't worry, everything will be fine. I'll be all right. I think it is maybe because things aren't happening as I thought they would. Nothing is going as I had planned. This might be the reason I feel a sort of irritation inside, some dissatisfaction in my subconscious mind. Or maybe I just want to be with you right now. All I know for sure is that I am missing you immensely. I love you, my Coffee Kumari. I'll be there soon, but till then, you just focus on your Coffee Kumari Cafe project. I want to see you succeed. I want to see you standing on top once you successfully start your project cafe there. We shall come here and open the coffee shop with the same name, Coffee Kumari. I know you won't say no this time. You and me in Namche with our small coffee shop, Coffee Kumari. And believe me, once we open that coffee shop here, we'll go back to Melbourne and work hard for your project in Melbourne. I just want to make sure we have our Coffee Kumari here in Namche as well. Also, please keep loving Little Namche, as you always do, she is your responsibility too. Just make her feel that she is our child. You are awesome. You are my darling. I don't want to stop here, but if I don't, then I may not stop for ages. We'll talk to you again. Stay warm and stay wet. Yours love. Video message हेरेपछि म एकदमै भावुक भएँ। पेरिस रातभरि सुत्न सकिरहेको थिएन। नाम्चे पनि अपार्टमेन्टमै मसँगै थिए। त्यस दिन पेरिसले नाम्चेसँग पनि ह्यान्ड्स फ्रीमा लामो गफ गर्यो। नेपालबाट यो यो ल्याइदिनु भनेर नाम्चेले फरमाइस गरे। भोलि मसँग क्यानबेरा घुम्न जान लागेको पनि सुनाए। पेरिसले नाम्चेलाई राम्ररी जानु अनि कफी कुमारीलाई धेरै दुःख नदिनु भन्यो। I am no more kid daddy. नाम्चेको कुराले पेरिस उता मरिमरि हाँस्यो, म यता हाँसेँ। बिहानको 11 बजीतिर हामी क्यानबेराका लागि निस्केका थियौँ। बिहानै हेरेको पेरिसलाई अनलाइन देखेँ। ऊ सुतेकै रहेनछ। त्यसरी रातभरि नसुतेको मैले पेरिसलाई गाली गरेँ, तर ऊ भने मसँग बोल्न खोजिरहेको थियो। म बोलेँ भने ऊ नसुत्ला भनेर मैले बिचमै फोन काटेँ। अहिले सम्झिँदा मन भतभती पोल्छ, बडो पछुतो लाग्छ। पेरिससँग अन्तिम कुराकानी हुने थाहा पाएको भए म आजसम्म पनि त्यो फोन काट्दिनँ थिएँ, कहीँ जाँदिनँ थिएँ। हामीले क्यानबेराको हाइवे लियौँ। क्युरी र एडवर्डको उडुङ्गा बाटैमा पर्थ्यो। आज क्युरीकोमा बस्ने योजनै थियो। दिउँसो 3 बजीतिर क्युरीको पोर्चमा हाम्रो गाडी रोक्यो। हामीलाई देखेर क्युरी एकदमै खुसी भइन्। नाम्चेलाई कहिल्यै देखेकी थिएनन्। नाम्चेलाई देखेर झन् खुसी भइन्। क्युरीको सानो पप्पी रहेछ। प्रिया र पप्पीको दोस्ती भयो। क्युरीको फार्म घुमाउने योजना रहेछ। घुमिसकेपछि उनले हामीलाई वाइनरीको ग्रेपयार्ड पनि लगेर देखाइन्। वाइनरीबाट फर्केर आएपछि क्युरीले डिनर तयार पार्न थालिन्। एडवर्ड र म क्याफेका पुराना दिनहरू ताजा गर्दै थियौँ। डिनर खाएर एडवर्ड टिभी हेर्न गयो। क्युरी र म गफ गर्दै थियौँ। एडवर्डले मलाई बोलायो। 7 न्युज चलिरहेको थियो। नाम्चे सेन्टर भएर फेरि भुइँचालो गएछ। मेरो होस हवासै उड्यो। हत्तनपत्त पेरिसलाई फोन गरेँ। उसको फोन लागेन। दिदीको फोन एक पटकमै लाग्यो। नाम्चेको खबर सही रहेछ। सूर्यजीलाई फोन गरेँ, फोन लागेन। ममा छटपटी भयो। क्युरीले मलाई सम्झाउँदै थिइन्। इमेल हेरेँ, पेरिसको इमेल थिएन। भाइबरमा त्यही हिजोको भिडियो मात्रै थियो। नाम्चेले सोध्दै थिए। मैले सबै ठिक छ भने र सुताउन लागेँ। कथा सुनाउनु भन्दै थिएँ। त्यस रात मैले कथा बिना नै नाम्चेलाई सुताएँ। म रातभरि निदाउन सकिनँ। बिना ब्रेकफास्ट मैले क्युरीसँग बिदा मागेँ। नाम्चेले कच्याक कुचुक खाइसकेकी थिए। म उठ्दा मेरो हालत ठिक थिएन। उडुङ्गाबाट कुन स्पिडमा कुन बाटो मेलबर्न आइपुगेँ मलाई केही होस रहेन। नाम्चेलाई मेरी कहाँ छाडिदिएर सरासर अपार्टमेन्ट आएँ। 2 दिन भएको थियो पेरिसको फोन नआएको, न इमेल न फोन। मैले भने भाइबरमा मेसेज र इमेल पठाएको पठाइथिएँ, तर रिप्लाई आएको थिएन। तेस्रो दिन सूर्यजीको फोन आयो। उहाँको स्वर एकदमै मलिनो थियो, वाक्य नै फुट्न गाह्रो जस्तो। मैले डराई डराई सोधेँ, सूर्यजी नराम्रो खबर त छैन नि? सरी मनुजी, खबर नराम्रै छ। मेरो मुटु उफ्रिएर बाहिर निस्केला जस्तो भयो। म क्वाँ क्वाँ रुन थालेँ। मनुजी आफूलाई सम्हाल्नुहोस्, पेरिस हराएको मात्रै हो। 2 दिन भयो पेरिस भेटिएको छैन, तर खोजी जारी छ, आर्मीहरू लागेका छन्। म नेपाल आउँछु। अहिले आएर केही फाइदा छैन। बस्ने होटल छैन नाम्चेमा, खानेकुराको ठेगान छैन, बत्ती छैन, पानी परेको परै छ, लुक्लाको प्लेन उडिरहेको छैन। इमोसनल भएर नआउनु, हामीले गर्नुपर्ने काम गर्नुपर्ने तरिकाले गरिराखेका छौँ। सर्वोत्तमलाई फोन गरेँ। सर्वोत्तम, तिमी गएर पेरिसलाई खोज प्लिज, यता अहिले नै आउनु पर्दैन। बिचरा सर्वोत्तम मेलबर्न आउन लागेको मान्छे जिरी हुँदै गाडीमा गएछ। बाटो बन्द भएका कारण हिँड्दै 7 दिनमा बल्ल नाम्चे पुगेछ। सूर्यजीले लाक्पालाई भेट्नु भनेपछि लाक्पालाई भेटेछ। निकुञ्जका मानिसहरूसँग पनि भेटेछ। स्थानीय नेताहरूलाई भेटेर अनेक फोर्स लगाएछ, तर सब व्यर्थ। सर्वोत्तम रित्तो हात मेलबर्न फर्कियो। सूर्यजीलाई फेरि फोन गरेँ, अस्ट्रेलियन एम्बेसीमा उनीहरूको नागरिक खोज्न प्रेसर दिनुहोस् प्लिज। उनीहरूले पनि धुइँ पत्ता लगाएर खोजी गरे, तर पेरिसको नाम निशाना भेटिएन। क्याफे तयार भएको 1 महिना भइसकेको थियो। $5,000 ओपनिङ बिना नै भाडा तिरिसकेको थिएँ। 1 महिनासम्म पनि पेरिस भेटिएको थिएन। 2 महिनापछि सबैको करकापमा क्याफेको ओपनिङ चाहिँ गरे। आखिर यो क्याफे पेरिसको पनि त सपना थियो। क्युरी, एडवर्ड र पेरिसको सट्टा मैले नाम्चेद्वारा क्याफेको ओपनिङ गरेँ। ओपनिङको दिन पेरिस्कानो कफी सबैलाई निःशुल्क थियो। क्याफे खोल्न ब्याङ्कबाट लोन लिएकी थिएँ। अपार्टमेन्टको पनि लोन थियो। The show must go on भने जस्तै शोकमा डुबेर जिन्दगी पार नलाग्ने रहेछ। जानेहरू जान्छन्, तर बाँचेकाहरूले आफ्नो जीवन खिसार्नै पर्ने रहेछ। म दिन रात क्याफेमा घोटिन थालेँ। पेरिस जिन्दगीमा आएपछि चुरोट छाडेकी थिएँ। पेरिसलाई मन पर्दैन थियो। वाइन पनि धेरै कम गरेकी थिएँ। पछिल्लो केही वर्ष त मैले खाँदै खाएकी थिइनँ, तर अब फेरि म चुरोटको अम्मली भएँ। सुत्ने बेलामा वाइन र चुरोट नखाई निन्द्रै नलाग्ने भइसकेको थियो। काम र घरबाट फुर्सद हुने बित्तिकै चुरोट तान्न मन लागिहाल्थ्यो।